प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार र सिके राउत बीचको सम्झौताका बारेमा आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। कांग्रेसले सम्झौताबाट स्वतन्त्र मधेसको मुद्दालाई वैधानिकता दिएको आरोप लगाउँदै सम्झौताको बुँदा नम्बर 2 ले विखण्डनको आकांक्षालाई लोकतान्त्रिक विधिबाट हल खोज्ने गरी राज्यकै तर्फबाट वैधानिकता दिएको आरोप लगाएको छ। साथै कांग्रेसले बुँदा नम्बर 2 बारे सरकार र राउत समूहले साझा व्याख्या मुलुक समक्ष तत्काल प्रस्तुत गर्न माग गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी गरिएको विज्ञप्तिमा बुँदा नम्बर 2 कै जनअभिमतमा आधारित लोकतान्त्रिक विधिको व्याख्या गरेको पनि 5 दिन पुगिसक्दा र जनकपुरमा स्वतन्त्र मधेसको ब्यानर सहित उनको उपस्थितिमा प्रदर्शन भएको 3 दिन बितिसक्दा सरकारले केवल सामान्य प्रतिक्रिया मात्रै जनाउनु र तत्काल अर्को छलफल आयोजना गरेर साझा मत निर्माण गर्न गम्भीर पहल कदमी नगर्नु रहस्यमय छ भनिएको छ। पछिल्लो केही समयदेखि मधेसमा पृथकतावादी आन्दोलन सञ्चालन गरिरहेका स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सिके राउत र नेपाल सरकारबीच फागुन 24 गते 11 बुँदे सम्झौता भएको थियो। आफ्नो विखण्डनकारी राजनीतिक विचार र क्रियाकलापका कारण पटक पटक पक्राउ पर्दै आएका सिके राउतले सबैलाई आश्चर्यमा पार्दै केपी ओलीको सरकारसँग सम्झौता गरेपछि नेपालको राजनीति एक हिसाबले तरङ्गित बन्न पुगेको छ। राउत र सरकारबीचको सम्झौतालाई लिएर सत्तापक्षका वरिष्ठ नेताहरूले नै आशंका व्यक्त गरेका छन्। भीम रावलले खुलेरै सम्झौताको विरोध गरे भने पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तुष्टि पोखे। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापाले राउतसँग जनमत संग्रह गर्ने कुनै सम्झौता नगरेको दावी गर्दै राउतले संविधान अनुसार राजनीति गर्ने सम्झौता गरेको दावी गरेका थिए। तर सरकारले सिके राउतले राजनैतिक सहमति गरेर पृथकतावादी गतिविधि त्यागेको घोषणा गरे पनि सहमति भएको 2 दिनमै फागुन 26 गते स्वतन्त्र मधेस गठबन्धनका कार्यकर्ताले राउतलाई स्वतन्त्र मधेस लेखिएको झण्डा देखाएर जनकपुरमा स्वागत गरेका थिए। सरकारसँग सम्झौता भएदेखि नै राउतका समर्थकहरूले सरकार अब स्वतन्त्र मधेसको विषयमा जनमत संग्रह गर्न तयार भएको दावी गर्दै आएका छन्। उनीहरूले जनकपुरमा राउतलाई भव्य स्वागत गर्दा पनि स्वतन्त्र मधेसको झण्डा एवं ब्यानरहरूको व्यापक प्रयोग गरेका थिए, जबकि सरकारसँग भएको सम्झौताको 6 नम्बर बुँदामा स्वतन्त्र मधेस गठबन्धनका लागि तयार पारिएको पुराना सामग्री प्रयोग नगर्ने उल्लेख गरिएको छ। त्यसैगरी सरकारले पृथकतावादी आन्दोलन गरेका सिके राउतसँग राजनीतिक सहमति गरेको केही दिनमै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई भने आपराधिक संगठन भएको ठहर गर्दै प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयमाथि नेकपाकै माधव कुमार नेपाल, नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई लगायतका नेताले असन्तुष्टि व्यक्त गरेका छन्। धेरैमा अब देश फेरि द्वन्द्वमा जाने हो कि भन्ने चिन्ता देखिएको छ। नेकपाले पनि सरकारले आफूमाथि लगाएको प्रतिबन्धको विरोध स्वरूप बिहिबार नेपाल बन्दको घोषणा गरेको छ। बन्दको कारण उपत्यका लगायत देशका विभिन्न जिल्लामा रहेका सरकारी तथा निजी शैक्षिक संस्थामा पठन पाठन बन्द भएको छ भने सार्वजनिक यातायात कम चल्दा यात्रुलाई समस्या भएको छ। त्यसैगरी बन्दका क्रममा बुधबार रातिदेखि नै विभिन्न ठाउँमा बम र शङ्कास्पद वस्तु फेला पर्ने क्रम जारी रहेको छ। बुधबार साँझ काठमाडौँको सिंहदरबार नजिकै अनामनगरमा कुकर बम फेला परेको थियो। बिहिबार बिहान देशका विभिन्न भागमा बम राखिएको भेटिएको छ। प्राप्त विवरण अनुसार हेटौँडाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत पशुपति नगरमा सेतो प्लास्टिकमा विस्फोटक पदार्थ राखिएको फेला परेको छ। त्यसतै मुलुकका विभिन्न भूभागहरूमा बन्दकर्ताले सवारी साधनमा आगजनी पनि गरेका छन्। त्यसैले राजनीतिक नेता एवं विश्लेषकहरूले सरकारले राज्यसँग असन्तुष्ट रहेको नेकपासँग राजनीतिक समाधान खोज्नुको साटो उल्टै उक्त समूहलाई प्रतिबन्ध लगाएर निषेधको राजनीतिको सुरुवात गरेको आरोप लगाएका छन्। कांग्रेसले बुधबार जारी गरेको विज्ञप्तिको बुँदा नम्बर 1 मा भनिएको छ, फागुन 24 मा सरकार र स्वतन्त्र मधेस गठबन्धनका बीच भएको सम्झौताको पहिलो बुँदा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो। नेपालको राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो। यो बुँदाले पृथकतावादी बाटोमा हिँडेका व्यक्ति र समूहलाई मुलुकको अखण्डता स्वीकारेर मूलधारमा आउन सहमत गराएको सन्देश दिन्छ। त्यस दृष्टिले यो बुँदा स्वागतयोग्य छ। तर बुँदा नम्बर 2 ले बुँदा नम्बर 1 लाई खण्डित गरेको मात्रै होइन, विखण्डनको आकांक्षालाई लोकतान्त्रिक विधिबाट हल खोज्ने गरी राज्यकै तर्फबाट वैधानिकता दिएको छ। तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ। सम्झौताको यो पंक्तिको साझा व्याख्या सत्ता पक्ष र गठबन्धनको पक्षले मुलुक समक्ष तत्काल प्रस्तुत गर्न नेपाली कांग्रेस माग गर्दछ। त्यस्तै बुँदा नम्बर 2 मा भनिएको छ, जनमतमा आधारित लोकतान्त्रिक विधिको गहिरो नभई सामान्य व्याख्या पनि जनमत संग्रह भन्ने नै बुझिन्छ। यो या त्यो कुनै षड्यन्त्रको तहत सरकार फसेको होइन या सरकार स्वयं राष्ट्रघाती षड्यन्त्रमा सहभागी होइन भने सरकारका सामु दुई विकल्प छन्, तत्काल सच्याउने वा दुवै पक्षको संलग्नतामा यसको साझा व्याख्या सार्वजनिक गर्ने। त्यस्तै नेपाली कांग्रेसले सार्वजनिक गरेको विज्ञप्तिको बुँदा नम्बर 3 मा भनिएको छ, सिके राउतले जनमत संग्रह गर्न सरकार सहमत भएको भनेर बुँदा नम्बर 2 कै जनअभिमतमा आधारित लोकतान्त्रिक विधिको व्याख्या गरेको पनि 5 दिन पुगिसक्दा र जनकपुरमा स्वतन्त्र मधेसको ब्यानरसहित उनको उपस्थितिमा प्रदर्शन भएको 3 दिन बितिसक्दा सरकारले केवल सामान्य प्रतिक्रिया मात्रै जनाउनु र तत्काल अर्को छलफल आयोजना गरेर साझा मत निर्माण गर्न गम्भीर पहल कदमी नगर्नु रहस्यमय छ। चौथो बुँदामा भनिएको छ, तराई मधेसमा रहेको असन्तुष्टि हल गर्ने मूल बाटो संविधानमा आवश्यक संशोधन नै हो भन्ने विषयमा नेपाली कांग्रेस विगतदेखि नै प्रष्ट छ। तर 11वटा बुँदामा भएको सहमतिभित्र संविधान संशोधनको विषय उल्लेख गरिएको छैन। कांग्रेस नेतृत्वको सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा प्रस्तुत गर्दा वर्तमान प्रधानमन्त्रीले त्यसलाई राष्ट्रघातको संज्ञा दिनुभएको स्मरण गर्न यति बेला स्वाभाविक भएको छ र यो प्रश्न पनि स्वाभाविक बनेको छ कि संविधान संशोधनको त्यो प्रस्ताव राष्ट्रघाती कि जनमत संग्रहको यो सम्झौता राष्ट्रघाती। पाँचौं र अन्तिम बुँदामा भनिएको छ, फागुन 24 को सम्झौताको परिमार्जन या साझा व्याख्या र त्यसप्रतिको व्यावहारिक इमान्दारिताबाट मात्रै मुलुकको भौगोलिक अखण्डता र राष्ट्रिय एकतालाई बल पुग्ने तथ्यमा नेपाली कांग्रेस प्रष्ट छ र सरकार एवं स्वतन्त्र मधेस गठबन्धनलाई त्यसप्रति सचेत गराउन चाहन्छ। तराई मधेसका आम नागरिकको भावना अखण्ड नेपाल र बलियो नेपाली राष्ट्रियता हो भन्ने तथ्य भन्दा पर गएर राष्ट्रिय एकतालाई खलल पुर्याउन खोज्ने गतिविधिको नेपाली कांग्रेस घोर भर्त्सना गर्दछ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।